नमस्कार, सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा शोभा भूषालको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। देशलाई बंगलादेश बन्न दिन नहुने प्रधानमन्त्री सुशीला कार्कीको कथन। त्रिवीको दीक्षान्त समारोहमा 16,000 जना विद्यार्थी दीक्षित। प्रधानाध्यापक गिरीले विद्यालयलाई नमुना विद्यालयको रूपमा स्थापित गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको नगर प्रमुख अर्यालको भनाई। प्रधानाध्यापक गिरीको भव्य विदाई। कपिलवस्तु क्षेत्र नम्बर 1 राप्रपाबाट प्रत्यक्षमा रायमाझी शाहसहित 4 जनाको नाम सिफारिस। जंगली जनावरको आक्रमणबाट एक महिलाको मृत्यु घटनाबारे थप विवरण आउन बाँकी। बुटवलबाट 20 वर्षीय महिला सम्पर्कविहीन खोजीका लागि परिवारको अपिल। अब समाचार विस्तारमा। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले देशलाई बंगलादेश बन्न दिन नहुने बताउनु भएको छ। आज 12 खरी कथा प्रतियोगिता विजेता घोषणा तथा पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै उहाँले नेपाललाई बंगलादेश बन्न दिन नहुने बताउनु भएको हो। प्रधानमन्त्री कार्कीले अन्तरिम सरकार अचानो जस्तो बनेको टिप्पणी गर्नुभयो। उहाँले राजनीतिक दल र नवयुवाका समूहले दिनदिनै सरकार छाड भन्दै गाली गलौज गर्ने गरेको बताउनुभयो। उहाँले सबैतिरबाट गाली आएको भन्दै दिगदारी व्यक्त गर्नुभयो। प्रधानमन्त्री कार्कीले कतै जाँदा पनि सुख नहुने अवस्थामा आफूहरू रहेको बताउनुभयो। त्रिभुवन विश्वविद्यालयको 51औं दीक्षान्त समारोहमा 16,300 जना भन्दा धेरै विद्यार्थी दीक्षित भएका छन्। बिहिबार एक समारोहका बीच प्रधानमन्त्री एवं विश्वविद्यालयकी कुलपति सुशीला कार्की लगायत शैक्षिक क्षेत्रका अग्रजहरूले उनीहरूलाई दीक्षित भएको घोषणा गर्नुभएको हो। विश्वविद्यालयबाट स्नातक तह, स्नातकोत्तर, दर्शनाचार्य र विद्यावारिधि तह समेत गरी 89,101 जना विद्यार्थी उत्तीर्ण भएका छन्। बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले प्रधानाध्यापक गिरीलाई विद्यालयलाई नमुना विद्यालयको रूपमा स्थापित गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताउनु भएको छ। लगनशील विद्यार्थी, समर्पित शिक्षक, गुणस्तरीय शिक्षा आजको आवश्यकता भन्ने मूल नाराका साथ बुधबार बाणगंगा नगरपालिका 9 मा अवस्थित श्रीराम आधारभूत विद्यालयको संस्थापक प्र ओमलाल गिरीको सम्मान तथा विदाई कार्यक्रममा यस्तो बताउनु भएको। नगर प्रमुख अर्यालले गिरीले 3 पुस्तासम्मका विद्यार्थीलाई अध्यापन गराई अभिभावकहरूको मन जित्न सफल भएको बताउनुभयो। त्यस्तै कार्यक्रममा लुम्बिनी प्रदेशकी पूर्व कृषि तथा सहकारी मन्त्री आरती पौडेल, बाणगंगा नगरपालिकाका शिक्षा शाखा प्रमुख रोशन घिमिरे, निवर्तमान शिक्षा शाखा प्रमुख हेमबहादुर जीसी, बाणगंगा नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष कमल पौडेल, सरेपानी सामुदायिक वनका अध्यक्ष बिन्द्र बहादुर गुरुङ, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लाल बहादुर खड्का लगायतले प्रधानाध्यापक गिरीको योगदानको उच्च मूल्याङ्कन गर्दै उहाँको नाम विद्यालयको स्वर्णिम इतिहासमा लेखिने बताउनुभयो। प्रधानाध्यापक ओमलाल गिरीले विक्रम सम्वत 2041 साल मङ्सिर 1 गते शिक्षा क्षेत्रमा प्रवेश गरी 2082 साल पौष 9 गतेसम्म 41 वर्ष 1 महिना शिक्षा सेवा गरी अनिवार्य अवकाश लिनुभएको हो। शिक्षक, विद्यार्थी, अभिभावक तथा विद्यालय परिवारको सहभागितामा नौमती बाजा गाजा सहित बाणगंगा 9 को वडा परिक्रमा गर्दै प्रधानाध्यापक गिरीलाई उहाँको निवास वडा नम्बर 4 जितपुरसम्म पुर्याइएको थियो। जिल्लामै पहिलो पटक यस प्रकारको सम्मानसहितको विदाई कार्यक्रम आयोजना गरिएको विद्यालयले जनाएको छ। विजयनगर गाउँपालिकाका अध्यक्ष गोपाल बहादुर थापाले परम्परागत संस्कृति धरोहर जोगाउँदै लोकबाजा सिकाइ र संरक्षणमा महत्त्वपूर्ण टेवा पुग्ने बताउनु भएको छ। उहाँले आमा समूहका महिलालाई व्यावसायिक हिसाबले अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। बिहिबार कपिलवस्तुको विजयनगर गाउँपालिका 4 त्रिपाल नगरमा सञ्चालित एक महिने नौमती पञ्चेबाजा तालिमको समापन समारोहमा बोल्दै यस्तो बताउनु भएको हो। अध्यक्ष थापाले अहिले पञ्चेबाजा लोकप्रिय हुँदै गएको बताउँदै चासो दिई यसमा लाग्नुपर्नेमा जोड दिनुभयो। पञ्चेबाजाको माग पनि बढ्दै गएको हुँदा समाजमा विद्यमान रहेका विकृति विसङ्गति हट्नुको साथै आय आर्जनको पाटो समेत बलियो हुने उहाँको भनाइ छ। त्यस्तै सङ्गम आमा समूहकी अध्यक्ष भूमादेवी बस्यालले समुदायमा सांस्कृतिक कला जोगेर्ना तथा महिलाको सहभागिता अभिवृद्धि गर्ने उद्देश्यले एक महिने पञ्चेबाजा तालिम प्रदान गरिएको बताउनुभयो। तालिमले स्थानीय समुदायमा साङ्गीतिक कौशल वृद्धि गर्ने विश्वास व्यक्त गर्दै यसले नेपाली समुदायमा आफ्नो पहिचान कायम गर्दै बाह्य विकृतिलाई न्यूनीकरणमा मद्दत पुग्ने उहाँको भनाइ छ। कार्यक्रमलाई वडा नम्बर 4 का अध्यक्ष तिलक राम कडेल, कार्यपालिका सदस्य टङ्क बहादुर सुनार, समाजसेवी शान्ति रोका, सरिता पाण्डे लगायतले सम्बोधन गर्नुभएको थियो। समुदायबाट लोप हुँदै गएको परम्परागत सांस्कृतिक कलाको संरक्षणमा महत्त्वपूर्ण टेवा पुग्ने उद्देश्यले नौमती पञ्चेबाजा बजाउन सिक्ने तालिममा आबद्ध सिकारुहरूको भनाइ छ। त्रिपाल नगरमा रहेको सङ्गम आमा समूहमा आबद्ध महिलाहरूका लागि नौमती पञ्चेबाजा तालिम सुरु गरिएको थियो। सङ्गम आमा समूहको आयोजना र विजयनगर गाउँपालिकाको सहयोगमा सो तालिम सञ्चालन गरिएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा कपिलवस्तु क्षेत्र नम्बर 1 को क्षेत्रीय कार्य समितिको विस्तारित बैठकले प्रत्यक्ष तथा समानुपातिक तर्फका उम्मेद्वारहरू सिफारिस गरेको छ। क्षेत्रीय कार्य समितिले गरेको निर्णय अनुसार प्रत्यक्षतर्फ 4 जनालाई उम्मेद्वारीका रूपमा सिफारिस गरिएको छ। प्रत्यक्ष उम्मेद्वारीमा ध्रुव बहादुर रायमाझी, डाक्टर माधव पन्थी, राजेन्द्र विक्रम शाह र रामु शर्मा रहनु भएको छ। त्यस्तै समानुपातिकतर्फ विभिन्न सामुदायिक तथा वर्गको प्रतिनिधित्व हुने गरी 12 जनालाई सिफारिस गरिएको छ। समानुपातिक उम्मेद्वारमा राजेन्द्र प्रसाद चौधरी थारू, कृष्ण बहादुर चौधरी, शत्रुघ्न विलास कुर्मी चौधरी, गङ्गाराम बरई, बहुरन पाण्डे, सूर्यकुमार गुरुङ, दुर्गा सिंह थापा, बिमला कुँवरी पासी, एकलाल नेपाली, प्रकाश भूषाल, भूमिराम गिरी र सरस्वती शर्मा रहनु भएको छ। समानुपातिक सूचीमा आदिवासी, जनजाति, मधेसी, दलित, खस आर्य तथा महिला वर्गको समावेशी प्रतिनिधित्वलाई प्राथमिकता दिएको पार्टीले जनाएको छ। उक्त सिफारिस पार्टीको केन्द्रीय समितिमा पठाइसकिएको र आगामी निर्णय केन्द्रीय तहबाट हुने राप्रपाले जनाएको छ। प्रेम, शान्ति र मुक्तिको प्रतीकका रूपमा कपिलवस्तुका इसाईहरूले आफ्नो प्रमुख चाड क्रिसमस बिहिबार धुमधामसँग मनाएका छन्। जिसस क्राइस्ट येशू ख्रीष्टको जन्मोत्सवको अवसरमा मनाइने यो चाड इसाई धर्मावलम्बीहरूले गिर्जाघरमा एक आपसमा शुभकामना साटासाट गरेका हुन्। एक सामग्री।
प्रेम, शान्ति र मुक्तिको प्रतीकका रूपमा कपिलवस्तुका इसाईहरूले आफ्नो प्रमुख चाड क्रिसमस बिहिबार धुमधामसँग मनाएका छन्। जिसस क्राइस्ट येशू ख्रीष्टको जन्म उत्सवको अवसरमा मनाइने सो चाड इसाई धर्मावलम्बीहरूले गिर्जाघरमा एक आपसमा शुभकामना साटासाट गरेका हुन्। येशूको सम्झना गर्दै जिल्लामा रहेका 2 दर्जन बढी गिर्जाघरमा उनीहरूले सामूहिक प्रार्थना, मनोरञ्जन र भोजन गर्दै सो पर्व मनाएका हुन्। इसाईहरूले क्रिसमसको अवसरमा एक आपसमा शुभकामना र उपहार दिँदै हर्षोल्लासका साथ पर्व मनाएका छन्। गिर्जाघरहरूमा गरिएको विशेष कार्यक्रममा बाइबलको पाठ र येशूका विषयमा चर्चा गरिएको थियो। कपिलवस्तुको तौलिहवा, लोहोरौला 4 नम्बर, सग्रहवा, कोपवा, चन्द्रौटा, कृष्णनगर लगायतका गिर्जाघरमा दिनभर सामूहिक प्रार्थना, नाचगान र भोजभतेर गरिएको छ। मानव जातिको मुक्तिदाताको रूपमा रहेका येशू ख्रीष्टको महान जन्मदिनमा आफूहरूका लागि विशेष हुने पास्टरहरू बताउँछन्। मानव जातिको रक्षाका लागि परमेश्वरले एक मात्र पुत्र संसारमा पठाउनु भएको थियो, जसले उहाँमाथि विश्वास गर्छ उसको अनन्त जीवन पाउने उनीहरूको भनाइ छ। तत्कालीन समयमा अन्याय, अत्याचार, विभेदमा परेका मानिसलाई बचाउने क्रममा बढी आफ्नो बलिदान दिएको तौलिहवा स्थित एजी अनुग्रह चर्चका पास्टर स्टेफिन थापाले बताउनुभयो। येशूकै सम्झनामा यसोई सम्बत प्रारम्भ भएको समेत बताइन्छ। दीन दुखीलाई सशक्त बनाउन येशूले महत्त्वपूर्ण शिक्षा दिएकोले त्यो त्याग मानव जातिकै लागि प्रेरणा बनेको थापाको भनाइ छ। नेपालमा 400 वर्ष अघिदेखि क्रिस्चियन धर्म आए पनि जिल्लामा 2052 साल कपिलवस्तु नगरपालिका आनन्द वर्गामा पहिले आराधनालय सञ्चालन गरिएको थियो। त्यस यता क्रिस्चियन धर्मावलम्बीहरू बढ्दै गएको पाइन्छ। आजभन्दा 225 वर्ष अघि डिसेम्बर 25 तारिकका दिन येशू ख्रीष्टको जन्म इजरायलको बेथलेहेममा भएको थियो। पवित्र आत्माबाट गर्भवती भई कुमारी मरियामबाट जन्मिएका येशू ख्रीष्टले तीन मुख्य खुसियाली दिएको पास्टरहरू बताउँछन्। मुक्ति, प्रेम र शान्ति दिएको विश्वासमा क्रिस्चियन समुदायले आजको दिनलाई तीनवटै दिवसका रूपमा मनाउने गरेका छन्।
जिल्लाको विजयनगर गाउँपालिकाको डेडुवा ज्योतिस्थित भारततर्फको जंगलमा जंगली जनावरको आक्रमणबाट एक महिलाको मृत्यु भएको छ। इलाका प्रहरी कार्यालय गणेशपुरका प्रहरी निरीक्षक महेश आचार्यका अनुसार कृष्णनगर नगरपालिका 10 अमौलीकी उर्मिला कोरीको भारततर्फको जंगलमा जंगली जनावरको आक्रमणबाट मृत्यु भएको प्रारम्भिक सूचना आएको बताउनुभयो। सो घटनाबारे भारतीय सुरक्षाकर्मीसँग समन्वय भइरहेको उहाँले बताउनुभयो। घटनाबारे थप विवरण आउन बाँकी रहेको भनाइ छ। जनता समाजवादी पार्टी नेपाल निकट समाजवादी विद्यार्थी युनियन कपिलवस्तुले तदर्थ समिति गठन गरेको छ। मारूफ खानको संयोजकत्वमा गठन गरिएको समितिको सहसंयोजकमा बबिता मौर्यलाई चयन गरिएको छ। समिति गठन सम्बन्धी जानकारी दिँदै जसपा नेपाल कपिलवस्तुका जिल्ला सचिव सेवलाल यादवले 11 सदस्यीय तदर्थ समिति गठन गरिएको जानकारी गराउनु भएको छ। उहाँले नवगठित समितिले विद्यार्थीहरूको हक अधिकार र शैक्षिक मुद्दामा सशक्त रूपमा आवाज उठाउने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा समाजवादी विद्यार्थी युनियनका केन्द्रीय अध्यक्ष मनिष यादवले शिक्षा क्षेत्रमा देखिएका समस्या समाधानका लागि विद्यार्थी संगठनको भूमिका अझ प्रभावकारी हुनुपर्ने बताउनु भएको छ। जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य अब्दुल रसिदले विद्यार्थी राजनीतिले सही दिशा लिन सके समाज परिवर्तनको बलियो आधार बन्ने उल्लेख गर्दै नवगठित समितिलाई सफलताको शुभकामना दिनुभएको छ। त्यसैगरी पार्टीका केन्द्रीय सदस्य साधिका यादवले महिला विद्यार्थीको सहभागिता र नेतृत्वलाई प्राथमिकतामा दिनुपर्नेमा जोड दिँदै सहसंयोजकमा बबिता मौर्यको चयनले संगठनमा समावेशिकता मजबुत हुने विश्वास व्यक्त गर्नुभयो। जसपा नेपाल कपिलवस्तुका जिल्ला अध्यक्ष शैलेन्द्र यादवले विद्यार्थी संगठन पार्टीको मेरुदण्ड भएको उल्लेख गर्दै विद्यार्थी आन्दोलनलाई वैचारिक अनुशासित र जनमुखी बनाउनु पर्ने दिशामा अघि बढाउन आग्रह गर्नुभयो। डडेलधुरा आलिताल गाउँपालिका 4 स्थायी ठेगाना भई हाल कञ्चनपुरको महेन्द्रनगरमा अस्थायी रूपमा बस्दै आएकी 20 वर्षीय कमला मडै सम्पर्कविहीन हुनुभएको छ। विवाहित कमला आफ्नै इच्छाले घरबाट हिँडेपछि हालसम्म परिवारको सम्पर्कमा नआएको बताइएको छ। परिवारका अनुसार कमला यही पौष 9 गते साँझ करिब 7 बजे बुटवल आएको भन्ने अन्तिम जानकारी प्राप्त भएको थियो। त्यसपछि उहाँसँग कुनै सम्पर्क हुन नसकेको र मोबाइल पनि बन्द भएको जनाइएको छ। कमलाको खोजीका लागि उहाँका श्रीमान दीपक सेठीले इलाका प्रहरी कार्यालय बुटवलमा उजुरी दर्ता गराइसक्नु भएको छ। उजुरी विवरण अनुसार कमला बुबा तुलाराम बडे र आमा तारादेवी बडाई हुनुहुन्छ। उहाँ हराउनु अघि बुटवल आएको भन्ने जानकारी मात्र उपलब्ध रहेको र त्यसपछिको अवस्थाबारे कुनै ठोस सूचना नआएको परिवार स्रोतले जनाएको छ। प्रहरीले उजुरी दर्तापछि कमलाको खोजी तथा पहिचानका लागि आवश्यक अनुसन्धान सुरु गरेको बताएको छ। सम्भावित स्थानहरूमा खोज तलास जारी रहेको र सम्बन्धित प्रहरी इकाइहरूलाई जानकारी गराइएको प्रहरीको भनाइ छ। परिवारले कमलाबारे कुनै पनि जानकारी आएमा नजिकको प्रहरी कार्यालय वा इलाका प्रहरी कार्यालय बुटवलमा सम्पर्क गर्न सबैलाई अनुरोध गरेका छन्। साथै सामाजिक सञ्जाल तथा सार्वजनिक माध्यम मार्फत सूचना साझा गरी खोजी कार्यमा सहयोग गरिदिन पनि परिवारले अपिल गरेको छ। धार्मिक दृष्टिकोणबाट अत्यन्तै महत्त्वपूर्णका साथ लिएको रिब्दीकोट गाउँपालिकामा पर्ने ऐतिहासिक भैरव मन्दिर आर्थिक अनियमिततासँगै राजनीतिक खिचातानीमा बल्झिएन पुगेको छ। स्थानीय सरकारसँगै केही राजनीतिक दलका कारण विगत 6 महिनादेखि नेतृत्वविहीन भएका कारण आर्थिक क्षेत्रमा यतिखेर व्यापक रूपमा प्रश्न उठ्न लागेको स्थानीयहरूले बताएका छन्। स्थानीय सरकारको संघीय कानुनसँग बाजिने गरी मठ मन्दिर संरक्षणका लागि ऐन ल्याई मजौदा व्यवस्थापन समिति विघटन गरी नयाँ नेतृत्वको चयनपछिको समयमा मन्दिरमा दर्शनार्थीद्वारा अर्पण गरेको भेटीमाथि नै प्रश्न उठ्ने गरी आर्थिक अनियमितता भएको हो। मोराङको विराटनगरमा मोटरसाइकल दुर्घटना हुँदा राष्ट्रिय क्रिकेट खेलाडी मिनस थापाको निधन भएको छ। विराटनगर महानगरपालिका 5 का 27 वर्षीय थापा दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय मोराङका प्रमुख एवं एसपी कवित कटुवालले जानकारी गराउनु भएको छ। उहाँका अनुसार विराटनगर 4 स्थित भित्री सडक खण्डमा एयरपोर्ट लाइनबाट गणेश चोकतर्फ जाँदै गर्दा थापाले चलाएको प्रदेश 102 042 प 8002 नम्बरको मोटरसाइकल दुर्घटनामा परेको थियो। दुर्घटनामा गम्भीर घाइते भएका थापालाई उपचारका निम्ति कोशी अस्पताल लगिएको थियो। चिकित्सकले उनको मृत घोषणा गरेका हुन्। हिउँदयाममा मुस्ताङ भ्रमण गर्नेको संख्या घट्दै गएपछि निजी वायुसेवा कम्पनीले पोखरा जोमसोम हवाई सेवा 3 महिनाका लागि स्थगित गरेका छन्। नियमित उडान गर्दै आएका कम्पनीहरू समिट एयरलाइन्स र तारा एयरलाइन्सले प्रतिकूल मौसम, हिमपातको सम्भावना र पर्यटक अफसिजनका कारण हवाई सेवा स्थगित गरेको नागरिक उड्डयन कार्यालय जोमसोमका प्रमुख प्रदीप पोखरेलले जानकारी दिनुभयो। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। देशलाई बंगलादेश बन्न दिन नहुने प्रधानमन्त्री सुशीला कार्कीको कथन। त्रिवीको दीक्षान्त समारोहमा 16,000 भन्दा बढी विद्यार्थी दीक्षित। प्रधानाध्यापक गिरीले विद्यालयलाई नमुना विद्यालयको रूपमा स्थापित गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको नगर प्रमुख अर्यालको भनाई। प्रधानाध्यापक गिरीको भव्य विदाई। कपिलवस्तु क्षेत्र नम्बर 1 राप्रपाबाट प्रत्यक्षमा रायमाझी शाहसहित 4 जनाको नाम सिफारिस।
जङ्गली जनावरको आक्रमणबाट एक महिलाको मृत्यु घटनाबारे थप विवरण आउन बाँकी। बुटवलबाट 20 वर्षीय महिला सम्पर्कविहीन खोजीका लागि परिवारको अपिल। हवस् त अहिले बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।